दर्शकवृन्द नमस्कार। विश्वभरिबाट तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रामसार मिडिया। कार्यक्रम हो जनता जनार्दन र म तपाईँको कार्यक्रम प्रस्तोता रमेश प्रशाई। मैले गत श्रृङ्खलाका कमेन्टहरू हेरेँ, अत्यन्तै उत्साहजनक 49वटा कमेन्टहरू आएछन्। साथीहरूले मलाई विभिन्न गम्भीर विषयहरूमा जस्तै जबरजस्ती गरिएको बालविवाह तराई मधेसमा अनि मेन पावर व्यवसायीहरूको चरित्र र वैदेशिक रोजगारका कठिनाई, देशमा भएको पानीको खानी, पुलहरूको गुणस्तर र चर्को मूल्य वृद्धि जस्ता अत्यन्तै जेन्युन विषयहरूमा आवाज उठाउन भन्नुभएको छ। तपाईँले राख्नुभएका सम्पूर्ण विषयहरू कार्यक्रममा समेटिने नै छन्, ढिलो चाँडो मात्र हो, किनकि मसँग अध्ययनका स्रोतहरू अत्यन्त सीमित छन्। तर तपाईँहरूको कमेन्टबाट प्राप्त भएको ऊर्जालाई आत्मसात गर्दै म अझ बढी अध्ययन र मेहनत गर्दैछु। जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान फेरि पनि एकपल्ट यो देशमा प्रमाणित भएको छ। 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्याको विभत्स घटनाले सिङ्गो राष्ट्र नै स्तब्ध भएपछि जनताको आक्रोश शान्त पार्नका लागि सत्ताले ठुलो गर्जन गरेर निर्मलाको हत्यारा अन्तरिक्षमै भए पनि त्यसलाई खोजेर ल्याउँछौँ भन्ने हुङ्कार गरेर बनाएको छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। के के न आउला भनेर आशा गरिएको त्यो प्रतिवेदन आखिर केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाश भने जस्तो सत्यानाश भयो राज्यको सारा स्रोत साधन, त्यत्तिका दिनसम्म खर्च गरिएको अनुसन्धान अवधि अनि जनताको प्रतीक्षा। यति निर्मम वाक्य बोल्ने रहर त होइन मलाई, तर साँच्चीकै त्यही प्रतिवेदनको तथ्यमा टेकेर बोल्ने हो भने यो एक महिनाको अवधिमा त्यो छानबिन समितिका सदस्यहरूले केवल राज्यको भत्ता मात्र खाएनन्, सारा विश्वभरिका नेपालीहरूले गरेको विश्वास, आशा र निर्मलाका अभिभावक आमा बुवाको भरोसाको किमा बनाएर खाए तिनीहरू। राज्यले नियुक्त गरेका त्यत्तिका विधि वाच डगहरूले यति लामो अवधिमा पनि अपराधीको गन्धसम्म पहिल्याएनन्। एउटा प्राविको विद्यार्थीले परीक्षाको तयारी गर्दा किताब घोकी घोकी पढे जस्तो यत्तिका अवधिसम्म छानबिन समितिका सदस्यहरूले केवल पुरानो अनुसन्धानका कागजपत्रहरू पढेर बिताएछन्। फलानो कागजमा यस्तो छ, फलानो कागजमा उस्तो छ, फलानाको बयान शङ्कास्पद छ, फलानाको व्यवहार सन्देहास्पद छ। यस्ता जाबा छेउ न टुप्पोका तर्क र अड्कलबाजी त युट्युबरहरूले पनि गरेकै थिए नि। यत्रो छानबिन समिति किन चाहिन्थ्यो? वास्तवमा छानबिन समिति त युट्युबरहरूको बनाएको भए हुने रह्यो, किनकि अहिलेको छानबिन समितिले दिएको प्रतिवेदनमा भएका सबै कुरा त युट्युबरहरूले पहिले नै बोलिसकेका थिए नि, होइन र? यी सब कुरा त युट्युबदेखि चिया पसलसम्म सुनेको हो नेपाली नागरिकले। तपाईँहरू नाटक कतिको हेर्ने गर्नुहुन्छ? मैले कुनै सेक्सपियर र बालकृष्ण समको नाटकको कुरा गरेको होइन। यही निर्मला पन्तको मुद्दाको छानबिन हुने क्रममा एउटा ती सेक्सपियर र बालकृष्ण समहरू भन्दा पनि खतरा कलाकार देखा परे। लेखक पनि आफै, कलाकार पनि आफै। कस्तो अनौठो नाटक रचे तिनै छानबिन समितिका सदस्य महामहिम वीरेन्द्र बहादुर केसीले। मेरो परिवारको सुरक्षामाथि खतरा छ, गरिबकी छोरीमाथि अन्याय गर्न मलाई मेरो इमान्दारीले दिँदैन। मानौ के के नै ठुलो रहस्यको पहाडै पल्टाए जस्तो गरी पब्लिक सिम्पेथी बटुले उनले, तर बदलामा आखिर हात लागि सुन। आदरणीय वीरेन्द्र बहादुर केसी सर, मेरो यो आवाज सुन्नुभयो भने तपाईँको बडो चित्त दुख्ला, तर मलाई खासै फरक पर्दैन। तपाईँले एउटा मान्छेको मृत्युसँग सम्वेक साटेर पपुल्यारिटी बटुल्नुभन्दा बरु तपाईँको यो विरहको गीत नेपाल आइडल वा भोइस अफ नेपालमा गाएको भए साह्रै राम्रो भोट आउने थियो। तपाईँहरू 100% बिक्नुभयो भन्नलाई मसँग कुनै प्रमाण छैन र प्रमाणको अभावमा सक्दिनँ, तर यो सत्य हो कि तपाईँहरू 100% चुक्नुभयो। नत्र त्यत्रो एक महिनासम्म छानबिन गरेर पहिला 15 दिन अझ बढी 15 दिनको समय थपेर गरेको अनुसन्धानबाट निस्केको प्रतिवेदनमा अपराधीको अनुहार खै? अनि त्यत्रो मान्छेको मृत्यु जस्तो संवेदनशील विषयमा कारोबार गरेर जानी जानी प्रहरीले प्रमाण नष्ट गरेको थाहा पाउँदा पाउँदै त्यस्ता रक्षक रूपी भक्षकहरूलाई जाबो विभागीय कारबाहीको सिफारिस। विभागीय कारबाहीले के हुन्छ? त्यसले त तिनीहरूलाई उन्मुक्ति मिल्छ। मैले पटक पटक भन्दै आएको छु, एउटै मात्र सूत्र छ निर्मला पन्तको यो गम्भीर मुद्दालाई सुल्झाउने। त्यो अपराधी, त्यो हत्यारा कहाँ छ? त्यो केवल तिनै अनुसन्धानमा लापरवाही गर्ने प्रहरी अधिकृतहरूलाई थाहा छ। यदि दुई चारजना प्रहरीले दया छोडेर, जागिरको माया छोडेर हिरासतमा लिएर ती प्रहरी अधिकृतहरूलाई हरियो छिप्पिएको कटैबाँसको डन्डी चिरेर त्यो डन्डीको सदुपयोग तिनीहरूमाथि गर्ने हो भने नि तुरुन्त खुल्न सक्छ त्यो अपराधको तथ्य। यस्तो अपराधको तथ्य अगाडि मानव अधिकारको किताब राखेर विनम्रतापूर्वक सोधपुछ गरेर खुल्दैन। अनि छानबिन समितिलाई ती कुपात्रहरूलाई हिरासतमा लिएर तुरुन्त अनुसन्धान गर्नुपर्छ भनेर आफ्नो प्रतिवेदनको सुझावमा लेख्न केले रोक्यो? पावरको जालीले कि लक्ष्मीको हरियालीले? यही राजनैतिक दलका युवा साथीहरूले आफ्नो पोलिटिकल करियर बचाउनका लागि आइजी सर्वेन्द्र खनालको राजीनामा मागेर गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउन भ्याएछन्। अरे नेताका हनुमानहरूको ह्याक्कुलोमा त्यति नै दम भएको भए गृहमन्त्रीको राजीनामा माग्न सक्थे नि, कमसेकम सत्तामा मानसिक दबाब त पर्थ्यो। गैर राजनैतिक हुन् भन्दैमा केवल आइजी सर्वेन्द्र खनालको मात्रै राजीनामा माग्ने? आइजी सर्वेन्द्र खनालले पनि भन्नुभएछ अब हामी डिपार्टमेन्टमा भएका धमिराहरू सफा गर्ने तर्खरमा छौँ। आदरणीय सर, धमिरा त तपाईँको इमेजमाथि पनि लागेको छ। सारा नेपालीहरूले प्रश्न सोध्न थालेका छन्, आखिर कुन सत्य हो, हिजोको एग्रेसिभ सर्वेन्द्र खनाल कि आजको पेसिभ सर्वेन्द्र खनाल? उही नेताहरूले बलिदानको ब्याज खाएर आज पङ्गु भए जस्तो यदि तपाईँ पनि हिजो गरेका उत्कृष्ट कार्यहरूको जसले आफ्नो हिरो छवि नेपाली जनताको नजरमा भविष्यसम्म पनि रहिरहन्छ भन्ने सोच्नुहुन्छ भने तपाईँ 100% गलत हुनुहुन्छ सर। आजको मूल्याङ्कन आजले नै गर्छ, हिजोले होइन। यो समय राजीनामा माग्ने होइन, न्याय माग्ने हो। किनकि नैतिकताको सटेज भएको यो मुलुकमा आफूले बल्ल बल्ल पाएको पद छोड्ने त्यस्तो माताको पुत्र हतपति जन्मिँदैन। दुई चारजना जन्मेकाहरू अपवाद हुन्। भारतमा लगातार रेल दुर्घटना हुँदा तत्कालीन रेल मन्त्री सुरेश प्रभुले राजीनामा दिए। मुम्बईमा आतंककारी हमला हुँदा राष्ट्रिय सुरक्षा सल्लाहकार एमके नारायणन र तत्कालीन गृहमन्त्रीले राजीनामा दिए। तर नेपालमा त्यत्रो राजीनामा नै दिने नैतिकता कहाँ छ र? तर यदि अलिकति नैतिकता बाँकी छ भने आइजी, गृहमन्त्री र सम्पूर्ण उच्च पदस्थ अधिकारीहरूमा अझै पनि सच्चिने समय छ, देशलाई नै स्तब्ध पारेको यो घटनाको पर्दाफास गरेर। तर नेपालीमा एउटा स्वभाव छ, जब भएकाहरूबाट असक्षमता प्रमाणित हुन्छ, जब भएकाहरूले माखो मार्न सक्दैनन्, मान्छेले गएका मान्छेहरूको सम्झना गर्न थाल्छन्। हो, अहिले सारा नेपालीहरूको मनमा एउटै आवाज छ, प्रहरी विभागको यो असक्षमता र लाचारी देखेर। निर्मला पन्तको घटनामा मात्र होइन, अन्य हरेक अपराधका घटनामा अपराधले प्रहरीको उछितो काटेको देखेर, प्रलोभन र लालचले प्रहरीको अनुसन्धानलाई भाँडेको देखेर प्रत्येक नेपालीको मनमा यति बेला एउटै विचार छ कि काश प्रहरी विभागमा रमेश खरेल यति बेला भइदिएको भए। Ramesh sir, we are missing you a lot. आदरणीय दर्शकवृन्द, कार्यक्रम जनता जनार्दनको यो श्रृङ्खला आजलाई यति नै। म तपाईँका कमेन्टहरूको प्रतीक्षामा हुनेछु। तपाईँलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र उत्कृष्ट लागेमा यसलाई लाइक, सेयर र हाम्रो च्यानल रामसार मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै जनता जनार्दनको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचाका साथ आज रमेश प्रशाई आज्ञा चाहन्छ। नमस्कार।